भिडियो बनाउने मान्छे भएर आउँछ त्यो दिन कहिले आउला ए भगवान। आफ्नो बोली, आफ्नो आवाज सुनेर, आफ्नो बोली बोल्ने तरिका देखेर सुनेर म वाक्का दिक्क छु। दादा रे दादा, दामी दामी। ल बाई। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। स्वागत छ तपाईहरुलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छु, आरामै छु। हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बाबा अनि मेरा प्यारा प्यारा मित्रहरू, साथीहरू, हजुरहरूलाई मेरो मन, मुटु, आन्द्रा भुँडी, किडनी, फोक्सो सबैबाट के हो, सबैबाट धेरै धेरै सम्झना, माया, नमन यस्तै त हो नि। अनि के छ तपाईँहरूको हालखबर? हजुरहरूकोतिर मौसम कस्तो भइरहेछ? हाम्रोतिर चाहिँ एकदम झरी परिरहेछ, एकछिन रोक्ने एकछिन पानी पर्ने, कता कता कत्रो कत्रो बाढी गएर हो my God भइरहेछ मान्छेको ठाउँतिर। सो तपाईँहरू पनि सतर्क रहनु होला। हिजो चाहिँ हामीलाई भेट्न, मतलब मेरो पुन्टेलाई भेट्न अनि हामीलाई भेट्न अनि मेरो प्यारो प्यारो दाई भाउजू आउनु भएको थियो कि, अनि मैले भिडियो बनाउनु त पाइनँ, मैले भिडियो नि बनाइनँ किनभने मलाई लाज लागेको थियो नि त है। मैले चाहिँ भिडियो बनाइनँ क्या है। फेरि पछि अहिले चाहिँ बनाउन मन लाग्यो नि त, स्याउ मैले बनाएको दाइ भाउजूको अगाडि चाहिँ मैले भिडियो बनाउनै सकिनँ किनभने मलाई लाज लाग्छ। अनि दाइ भाउजू आउनुभएको थियो, मैले चाहिँ भिडियो बनाउन पाइएन। खै के भन्नै आउँदैन कि, मलाई त गफ गर्नु नै आउँदैन यार। भिडियो पनि जबरजस्ती जसो तसो बनाउँछु, बनाउनै आउँदैन, मतलब सुरुमा त बोल्नै आउँदैन, नम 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 हुन्छ बोली पनि के हो के हो। आफ्नो बोली, आफ्नो आवाज सुनेर, आफ्नो बोली बोल्ने तरिका देखेर सुनेर म वाक्का दिक्क छु। दादा रे दादा। दाइ भाउजू आउनुभएको थियो, सो मैले भिडियो चाहिँ बनाउनु पाइनँ। अनि दाइ र भाउजूले चाहिँ भिडियो बनाउनु भएको थियो, पुरै त होइन, छोटो छोटो क्लिपहरू बनाउनु भएको रहेछ। अनि छोटो छोटो क्लिपहरू बनाउनु भएको रहेछ कि, म त्यो क्लिपहरू पनि राख्छु, तपाईँहरूले मजाले हेरिदिनु होला अनि धेरै धेरै माया गरिदिनु होला। हजुरहरूले यति धेरै माया गरिदिनै भएको छ, एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। अझै भन्दा अझै, धेरैभन्दा धेरै हामीलाई माया, साथ, सपोर्ट गर्दै जानु होला। एक दिन म पर्फेक्ट बोलेर देखाउँछु, कडक भिडियो बनाउने मान्छे भएर आउँछ त्यो दिन कहिले आउला ए भगवान। हमको तो बोल्ने भी नहीं आता है, बोल्ने भी शर्म लगता है। मान्छेको अगाडि बोल्न नै लाज लाग्छ यार। त्यो अरूको अगाडि पत्र पत्र बोल्न सक्ने, लाज नलाग्ने र कन्फिडेन्स भएको मान्छे कसरी कहिले बन्ने होला म भन्ने सोच्दैछु कि म चाहिँ। एक दिन त होला नि, कोसिस गर्दै जाउँ। यसरी नै अलिअलि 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 हिम्मत जुटाएर भिडियो बनाउँदै गरौँ। अनि भोलि पर्सि त पर्फेक्ट बोल्न सक्ने, लाज नलाग्ने त्यस्तो पनि त हुन सक्ला नि। असम्भव भन्ने कुरा केही पनि छैन।
सो त्यही हो, मैले भिडियो बनाइनँ नि त, अनि दाइ भाउजूले बनाउनु भएको थियो। मैले त्यो भिडियो क्लिप सानसानो क्लिप छ, त्योहरू सबै राख्छु। हजुरहरूलाई कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। अनि मलाई चाहिँ भिडियो बनाउन आउँदैन, यसरी हो यसरी होइन भनेर तपाईँहरूले सुझाव दिनु होला, म फलो गर्नेछु। त्यो क्लिप राख्छु, कस्तो लाग्छ हेरिदिनु होला है त। दाइ भाउजू पनि नारायणघाट आउनुभएको रहेछ, पसेर जान्छु भनेर कल गर्नुभएको रहेछ। अनि दाइ भाउजू आउनुभयो, एकछिन पनि बस्न पाउनु भएन, अब मिठो गफहरू पनि गर्न पाइनँ, त्यस्तै भयो, छिटो छिटो हतार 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 भयो। अनि अब यो भेटमा त यस्तै भएको कि अब नेक्स्ट भेटमा चाहिँ बसेर गफ गाफ गर्नुपर्छ, रमाइलो गर्नुपर्छ सबैजना। ए एकछिन पनि अब त्यस्तै भयो, छिटो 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 लखटेको जस्तो भयो कि एकछिनमै फर्किनु भयो। अनि पुन्टेलाई चाहिँ दाइ भाउजूले के भन्छ गिफ्ट ल्याउनु भएको छ, के गिफ्ट हो म अहिले पुन्टेलाई नुहाइ धुवाइ गरेर अनि देखाउँछु है त, लाएर देखाउँछु। कपडा होला सायद, कपडा जस्तो लाग्छ, मैले पनि हेरेको छैन, मलाई हेर्न मन लागिरहेछ। अनि हेर्न मन लागिरहेछ। अहिले म पुन्टेलाई नुहाइदिन्छु, किनभने उसलाई त्यो बुट्टीको रातै लागेछ कि यहाँ, अनि त्यसैले उसलाई फेरि चिलाउँछ पनि। अनि नुहाएर गिफ्ट लगाइदिन्छु म। कस्तो देखिन्छ मामा माइजूको गिफ्ट भान्जोलाई। ल है त, म नुहाएर मेरो पुन्टेलाई सफा बनाएर मामा माइजूको गिफ्ट लगाइदिन्छु। बाई बाई। अहिले म लाएर पुन्टेलाई लाएर भिडियो बनाउँछु है त। ट्यान ट्यान टिनिन डिस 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 डिस। छोरा आम्मा मामा नयाँ नाना लाएर के हो? हाँ के हो यस्तो नाना कसले ल्याइदिनु भएको छोरालाई? हाँ कसले? हाँ छोरा, छोरो मामा माइजूलाई thank you भन्नुहोस् न। खोइ कता कता हेर्नुभयो? यता हेर्नु न यता। मामा माइजूलाई thank you so much मामा माइजू भन्नुहोस् त। यस्तो मलाई हिरो देख्ने कपडा ल्याइदिनु भएको छ भन्नुहोस् त। ए टु बी अ हिरो रे आमा मामा मामा, मेरो छोरो त हिरो हिरो भएछ नि। ल thank you so much दाई भाउजूलाई, यति राम्रो गिफ्ट ल्याउनु भयो पुन्टेलाई। नाना ए लाएर हिरो बनेर बसिरहन्छ मेरो छोरो, नुहाइधुवाइ गरेर हिरो बनेर बसिरहेको छ। अनि अर्को पनि छ, यो चाहिँ म अर्कोचोटि लगाइदिन्छु। अहिले चाहिँ यो लगाइदिएको यस्तो दामी छ मेरो छोरालाई। ल त्यही हो, thank you so much दाई भाउजूलाई धेरै धेरै धन्यवाद। अनि दामी दामी, I like it. अब अरू त केही भन्न आउँदैन। धेरै धेरै धन्यवाद। अरूभन्दा नि मलाई कस्तो मनमा यति यस्तो भइरह भने नि एकछिन पनि बस्न पाउनु भएन कि आरामले, एकदमै हतार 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 जानुभयो, जानु पर्ने भयो। हामी पनि त्यही भएर अब नेक्स्ट टाइम भेट्दा चाहिँ एकदमै रमाइलोसँग बसेर गफ गाफ गरेर बस्नुपर्छ। ठिकै छ, योपालि यस्तै भएको। धेरै धेरै धन्यवाद। कता कता टाढाबाट आउनुभयो भेट्न, त्यही हो खुसीको कुरा। Thank you so much, thank you, thank you, thank you so much. छोरो मान्छे thank you so much भन्नुहोस् न छोरो। के गरिरहेछ मेरो छोरो? ल त यति नै हो भिडियो। धेरै धेरै धन्यवाद दाई भाउजूलाई। अनि यस्तै भयो। को को हुनुहुन्छ नयाँ च्यानलमा, नयाँ हुनुहुनेहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि धेरै माया साथ सपोर्ट गरिदिनु होला यो पुन्टे राजालाई।
नसमाउने रे।
नाना पनि नसमाउनु।
Thank you माइजू भन्नु न खोइ।
ल मामा हेर्नु न यहाँ।
तपाईँ पनि
हेर्दैछ यहाँ मामालाई।
बोल्ने भनेर मुख हेर्नु नि त्यहाँ।
साइनो पनि कस्तो कस्तो भयो।
मामाको छोरा भान्जा।
मामाको छोरा भन्छ।
बोल्ने भनेर हेर्नु नि त्यहाँ मुख।
ठिकै छ। कति एक वर्षपछि कि 2 वर्षपछि रे भोलि फुट्ने
2 वर्ष।
भोलि फुट्ने?
बोल्ने के?
ए बोल्ने त खै 9-10 महिना हुन्छ।
आज बोलिहाल्छ नि 9-10 महिनामै।
ल त्यही हो, thank you so much. फेरि पनि धेरै धेरै धन्यवाद। अनि सबैजनालाई मिठो माया, मिठो मिठो माया, यति धेरै माया गरिदिनुहुन्छ, एकदमै दिल खुस होता है मेरा। त्यही हो, माया गर्दै गर्नु होला। भिडियोहरू यस्तै यस्तै हुँदैछ। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुनेहरूले। अनि अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, see you tomorrow, bye bye.
ल है माइजू, बहिनी, काकी, ल बम्बा बाबु बिरामी भएर अब जाँदैछ है मामा। ल हामी पनि जान थालेको घरतिर, अलि हतार हतार नै भइयो है। ल टाटा, अलविदा, कमिङ सुन साउदी अरेबिया।